डल्लो चिजहरू भाँडाहरू गुल्टिन्छ नि, त्यसरी नै गुल्टेर जान्छु क्या म। पछाडि आउँदैछ।
माया कहिले भत्तापुर।
ओए यहाँ आऊ। गाइज हामी चाहिँ यहाँनिर यसरी छिर्दैछौँ। यहाँ भुवारी यता आउँदैछ, यता अगाडि यस्तो सानो छ, कसरी जानु।
कहाँ पुग्नुभयो?
गाइज मैले चाहिँ भ्लग बनाउँदै अब हिँड्दा नै लडेँ, ढोकी पनि सकेँ।
ला फुल सबै लाग्दै त नि।
यहाँनिर छिर्दैछौँ, डर लागिरहेछ। कस्तो छ भुवारी?
यता आउन यता।
यहाँ भगवान्हरू हुँदो रहेछ। अब पहिल्यै मलाई चाहिँ पुरा डर लागिरहेछ, यस्तो यस्तो सानो सानो दुलोबाट चाहिँ नि।
खै चमेरा भाग्यो।
हामी चाहिँ यो सुरु सुरुमा भ्लग बनाउँदा चाहिँ के बोलौँ के बोलौँ हुँदो रहेछ।
यस्तो हालतमा हिँड्दै मेरो लाठी टेकेर हिँड्नु त।
ए ल तिम्रो लट्ठी, म त त्यसलाई 5 रुपियाँको चुइगम किनिदिन्छु है। अँ लु आऊ किनिदिनु न। Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज पर्न गइरहेको नववर्ष 2082 सालको सबैलाई शुभकामना। अनि आज म घरदेखि यता माथि आएर भ्लग स्टार्ट गर्दैछु कि अघि म चाहिँ तल घरबाट यतानिर आउँदाखेरि अलिक अँध्यारो अँध्यारो थियो, अनि त्यसपछि चाहिँ अलिक माथि आएर चाहिँ अहिले अलिअलि उज्यालो भयो, अनि भ्लग स्टार्ट गर्दैछु है। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ तपाईँहरूलाई देखाउँदै गर्छु म के। अनि गाइज देख्नु सक्नुहुन्छ आजको भ्यू चाहिँ एकदमै राम्रो छ। अनि मेरो चाहिँ लुक चाहिँ हेर्नु न, यहाँनिर गुन्डेन जस्तै देखेछ होला हौ कुण्डल लाएर। मेरो चाहिँ लुक चाहिँ हेर्नु न, यहाँनिर गुन्डेन जस्तै देखेछ होला हौ कुण्डल लाएर।
महागुन्डेनी
अनि अब खालि मुख जानुपर्छ नि त हो भन्दाखेरि तपाईँहरूले पक्कै पनि बुझिसक्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेर चाहिँ। अनि हाम्रो चाहिँ
त्यो पनि यस्तो गेटअपमा
भाकल थियो कि वैशाख 1 गते जाने भनेर, अनि त्यही भएर गएको है। म चाहिँ एकदम मोटी छु र सास बढेर है।
है,
Thank you.
अलिक राम्री देख्यो।
ए अलिक अगाडि चाहिँ नराम्रो देख्यो। अन्त माथि बहिनीहरू पनि जाँदैछन्। हामी चाहिँ 5जना गएको है। धेरैजना जाने भनेर प्लान मिलाएको, कोही को के भयो अरे, कोही बिरामी भयो अरे, त्यो हो।
कोही बिरामी भयो,
सो गाइस अब चाहिँ हामी चाहिँ ढिलो नगरी फटाफट हिँड्छौँ, माथि पुग्दा भोक लागिसक्छ होला। मलाई चाहिँ मेरो अनुहारै मन पर्दैन क्या गाइस। यसो गऱ्यो भने फोन, मेरो फोनले नै फोनले मेरो अनुहारै ढाक्छ क्या। अनि के कस्तो पो
कस्तो भयो
अनि यहाँ बुहारी हुनुहुन्छ, मेरो बुहारी, म त बुढी हो।
आफै सबभन्दा ढिलो उठ्ने नै उनै हो।
बेजे त मैले सबैभन्दा छिटो उठेर कल गरेको सबैलाई, प्रमाण यहाँ छन् होइन।
तास खेलेर 12-1 बजीसम्म बस्ने यिनीहरू नै हो।
आजको मौसम चाहिँ गाइजहरू एकदमै राम्रो भएको छ हो कि होइन गाइजहरू?
अन्त फ्रेस हुने नि,
अनि यहाँ एकजना बहिनी चाहिँ संस्कारी छ।
चट्ट कुर्ता हिँड्छौँ हामी चाहिँ त्यत्रो गर्छ
हामी चाहिँ, म चाहिँ साह्रै मोटी छु र सुहाउँदैन क्या गाइज कुर्ताहरूले, अट्दैन भने मेरो कुर्ताहरू अहिले त मलाई, हो कि होइन हो बुहारी?
हो। अब त्यो भोलि पर्सि म लाउँछु।
तपाईँलाई त झन् अट्यो पो। हामी चाहिँ सिँढी सिँढी उकालो उकालो जाँदैछौँ। बिहान बिहान दह्रो एक्सर्साइज हुने भयो। देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ आज चाहिँ, एकदमै राम्रो खुल्ला, पानी पनि पर्यो नि त हिजो अलिअलि। अनि यो सुरु सुरुमा भ्लग बनाउँदा चाहिँ के बोलौँ के बोलौँ हुँदो रहेछ, अब बोल्नु पनि जान्दैन एकातिर। अनि अब त्यस्तै हो, बिस्तारै इम्प्रुभ हुँदै जान्छ होला होइन त?
होइन त, कोही बोल्दैन।
कोही बोल्दैन।
अहिले यहाँ नै तिमीहरूलाई भोक लागिसकेको?
लाग्यो मलाई भोक। खाजा बोक्नु भएन?
अह के खाजा?
बोक्नु भयो? खाजा खाजै खाजा। रक्सी चाहिँ बोक्ने भनेको त।
अँ रक्सी खानु हुँदैन, रक्सी बन्दै आज वैशाख 1 गतेदेखि छोड्ने होइन?
हो, अघि बजार आउनु भयो त।
आजदेखि रक्सी खायो भने जहिले खानु मातुई हुनुहुन्छ नि, थाहा पाउनु।
Okay sir.
पसिना आइसक्यो है मेरो चाहिँ। अनि यो दुईवटा एन्टिना छ मेरो चाहिँ,
एन्टी
अनि न त यो एन्टिना नझारे त त्यसै पनि म यो एन्टिना झार्दा पनि केटा जस्तै छु। हुन त अब म बाबा जस्तै छु अरे, अनि बाबा जस्तो भएपछि त केटा जस्तै त हुनु पर्यो नि होइन?
अब म बाबा जस्तै छु अरे, अनि बाबा जस्तो भएपछि त केटा जस्तै त हुनु पर्यो नि होइन?
अब भात धेरै खाएर रेस्लिङ खेल्नु जाने हो।
अनि गाई अहिले चाहिँ हामी चाहिँ के पो यो उकालो देउराली खाजा घर पुगिसक्यौँ भर्खरै।
देउराली खाजा घर, उकाली पानी भन्छ हौ।
उकालो यहाँ भरे चाहिँ के रक्सी किनेको? ल यहाँ चाहिँ रक्सी किन्दै हुनुहुन्छ है।
रस चढाउनु चढाउनु कि खानु?
खानु नि के भगवान्लाई चाहिँ रक्सी कहिले आउने लु।
ए
अँ यता।
यहाँदेखि सिधै माथि मन्दिर
अनि हामी चाहिँ यहाँ सिधै गुम्बा उकालो जाँदैछौँ है।
गुरुङ गुम्बा। हामी यहाँदेखि घर जान्छौँ।
अनि अब भरे फिर्किँदा नि यही बाटो आउँछौँ, यही नै यही हुने छ हाम्रो आज भिडियोमा है।
हजुर हो हो,
ए यस्तै हुन्छ भनेर मैले अघि तिमीहरू सबैलाई छिटो उठाएको हो क्या। अब उज्यालो भएपछि चाहिँ
एक झोला माछा पुगिसक्यौँ अनि होइन,
अब उज्यालो भएपछि चाहिँ अब हिँड्नु अलिक गाह्रो हुन्छ क्या।
तर घाम लाग्दामा चाहिँ अलिक गाह्रो हुन्छ।
सो गाइज अब चाहिँ हामी चाहिँ सिँढी सिँढी उकालो उकालो चढ्दैछौँ। अनि सायद मान्छे जो कोही चाहिँ चढ्नु सक्दैन क्या यो सिँढीमा होइन।
है
सबैभन्दा मोटी चाहिँ मै हो है फेरि हुन्छ।
सेकेन्डमा म
अनि गाह्रो छ हौ, सनस्क्रिन पग्लियो कि क्या हो। यहाँनिर मेरो चाहिँ अनुहारमा चाहिँ कति धेरै दागहरू छ क्या, अस्ति लडेकोहरू गाइज। म चाहिँ फेरि के भन्छ उयै पछि चाहिँ के पो गाइज गाइज भन्दै चाहिँ कस्तो भिडियो हेर्नलाई नि इरिटेटिङ लाग्छ होला। हेलो आन्टीहरू, ह्याप्पी न्यु इयर। खोइ thank you भन्नुभएको? नववर्ष बिहा ए 2082 सालको शुभकामना तपाईँहरूलाई।
2082को शुभकामना।
गाह्रो छ हौ उकालो चढ्नु चाहिँ। चढ्दा चढ्दै म 10 केजी घट्यो भने त कति खुसी हुन्थेँ नि।
म 10 केजी भनेर म पहिला जस्तै हुन्थेँ।
लु आउनु छिटो। यहाँ चाहिँ
यहाँदेखि इन्ट्री मन्दिर जाने बाटो
एकदमै राम्रो छ गुरुङ गुम्बा पनि, तपाईँहरू आउनुहोला। भरे फिर्किँदाखेरि चाहिँ
भ्रमण गर्नु होला हाम्रो दाजु आएर
राम्रो उयो हुन्छ होला। अहिले चाहिँ यस्तै छ है, तर पनि एकदमै राम्रो छ, आउनुहोला सबैजना। अनि अहिले चाहिँ गुराँसहरू पनि फुलेर पनि झरिसक्यो।
त्यो त फुलै छैन हौ अन्जनी।
ए यो त साँच्ची नयाँ उयो हुँदै रहेछ भर्खर।
ओ उयो ऊ हेर्नु है,
अह होइन, ए
यहाँदेखि फुल छैन, यहाँदेखि।
वा कस्तो राम्रो भ्यू छ क्या आज त, कस्तो राम्रो मौसम छ कि गाइजहरू, पुरै नगरौँ न। भोक पनि कहाँ गयो गयो मेरो त, ज्वरो आइरहेको थियो है, ज्वरो पनि कहाँ गयो गयो। अनि यो भ्लग बनाउँदाखेरि यो लामो हात निक्लिन्छ नि गाई, त्यो चाहिँ मलाई मन बन्दै मन पर्दैन हौ फेरि, हो कि होइन भरि?
शुभकामना। हजुर
कहिले हाम्रो साथ चाहिँ छुट्टिँदैन है जिन्दगीमा होइन।
हजुर,
म पहिला गएँ भने रुनुहुन्छ अरे, म पहिला गएँ भने रुनुहुन्छ अरे,
रुन्छु रुन्छु
म पहिला गएँ भने रुन्छ अरे गाइज।
रुन्छु भन्नु न, कसरी रुनुहुन्छ?
हँ कसरी रुनुहुन्छ?
म पुप्पु
ला म मरेको जस्तो रुने,
ला म मरेको जस्तो रुने।
मर्दा पो रुन्छ त।
उसो भने गर्छु।
त्यहाँबाट हिँड, भरे फिर्किँदा त्यता हो।
दुईजना जाँदाखेरि यो हाँस्दै पनि छु नि फेरि त्यतिखेर।
ए राम्रो छ भरे आउँदाखेरि त्यताबाट।
आजको मौसम कति राम्रो भएको छ।
किनकि म लच्छिन हिँडेपछि
किनकि म यो गुफा छिरेपछि दिन त्यसै पनि राम्रो भइहाल्छ नि, कुरै नगर्नु होइन।
त्यही त।
इजी हो इजी,
छिर्नु सक्छु। गाइज अब हामी चाहिँ कहाँ पुग्यौँ भने साकिरा होटल छेउ पुग्नु आँट्यौँ। अनि अब ताप्लेजुङ हुनेहरूलाई त थाहा छ नि त यो ठाउँ कता हो यो भनेर, अरू ठाउँ हुनेलाई चाहिँ तर है आजकल त गाडीमा बाइकमा सर्र हिँड् ठिक लाग्छ, गाडीमा एकदम मात्छु नि त, त्यही भएर जहाँ रक्सी खानै पर्दैन मलाई,
तर प्रायः हिँडेर क्या मान्छे थाहा हुँदैन नि त। अन्त नि गाडीमा चढ्ने बित्तिकै माथि हालिन्छ है।
देख्ने बित्तिकै पो त।
फेरि कुनै कुनै गाडी कस्तो हुन्छ।
अनि अहिले चाहिँ अझै अलिक उज्यालो भएर दामी भएको छ झन् है, हो कि होइन?
ओहो
गाइज हामी चाहिँ फाइनली साकिरा होटल छेउ पुगिसक्यौँ। अनि अब हामी चाहिँ ऊ माथिको डाँडामा पुग्नुपर्ने छ है। ओए कस्तो राम्रो देखेको यहाँ हेर त, ऊ यहाँ माथि पुग्नुपर्ने छ। अनि त्यसपछि हाम्रो डेस्टिनेसनमा पुग्छौँ हामी। ओए सिधै यताबाट जाउँ कि यताबाट? यताबाट जाउँ, उहाँबाट माथि निक्लिँदा मात्रै फेरि यताबाट त उता माथि पुगिन्छ, उयो ग्राउन्डदेखि माथि माथि।
यहीँदेखि जाउँ म।
लु आऊ कुद, अब यहाँदेखि चाहिँ कुद्नु पो पर्छ है।
कपमा त
अनि अब चाहिँ म भन्छु कि गाइज हामी चाहिँ यो तर एकछिनबाट म त भन्छु हो, गीत गाउनु त भइहाल्यो।
दुःखले होइन।
ओइ बहिनी ल है
मलाई किन यति तिर्खा लाग्यो?
सिरु, तर मुखमा केही नहाल, मैले त पानी शुद्ध हालेको छुइनँ, ब्रस गर्दा तर पानी त हालेँ।
मैले त पानी खाएको छु, तिर्खा लागेको थियो, पानी खानु त हुन्छ।
गर्मी भयो गाइस, अघि बिहान चाहिँ अलि जाडो जाडो थियो र मैले चाहिँ यत्रो ठुलो ज्याकेट लगाएको, मान्छे जत्रो ज्याकेट पनि लाउनु पऱ्यो नि त।
आजैको त्यो चिसो खानु मन परिरहेको छ तिर्खा।
चिसो म त साँच्चै भनेको कि पानी चाहिँ जति तिर्खा लाग्यो पनि चिसो पानी कहिले पिउँदिनँ हौ।
घाम लाग्न थाल्यो है, मन तातो
होइन तातै
लु ठिक्क
पिरो हुँदा पनि तातो तातो पिउँछु हो।
म तातो तातो गनाउँछ।
ओइ एल्सा बहिनी यता लु गीत गाउँदै हिँड त
धड्कन
लु त गाउनु त म चाहिँ
पछाडि, लु दुईजना।
फेरि फेरि फेरि
नाइ नभन्नु।
एकदमै एकदमै रमाइलो भएको छ है।
म चाहिँ सिङ्गल छु, मेरो लागि कोही हुनुहुन्छ भने
खालि मेरो भ्लगमा चाहिँ मन्सा बहिनी पनि सिङ्गल, तिमी पनि सिङ्गल, ब्रेकअप भएछ यिनीहरूको।
यसो म्यासेज गर्नु होला।
यो मेरो एन्टिना चाहिँ खालि लुक्छ हौ गाइज। अलिअलि घाम पनि लाग्नु थालिसक्यो है गाइज।
बाटो पनि
बाटो पनि राम्रो लाग्यो। पहिला तपाईँहरू आउँदा चाहिँ कस्तो थियो?
पल्लो बाटो दिएकै आएको राम्रै थियो।
राम्रै थियो। ओइ कौशी, अब उ यहाँ यता हो, यता जाने हो, माथिबाट त माथि पुगिन्छ, माथि मन्दिरमा निक्लिनु पर्यो नि।
होइन, उता जाने बाटो छ होला।
यही लाठी टेकेर हिँड्नु त।
ए लौ तिम्रो लट्ठी, म त औ लु मलाई भेट त, भेट लु मलाई भेट है, म अहिले चक्लेट किनिदिन्छु। ओइ भेट हौ मलाई। घुमाइदेऊ न आहा नौताले धर्रा के के हो सुनौ, मलाई जसले भेट्छ म त्यसलाई 5 रुपियाँको चुइगम किनिदिन्छु। अँ लु आऊ।
रनिङ
किनिदिनु न।
छिटो किनिदिनु है, अब यहीँनिर किनिदिनु पऱ्यो नि यहाँ नि।
मलाई चाहिँ भेटायो है। ओइ गर्ल्सहरू यता हेर,
हामी कति हाई एभ्रिवान,
कस्तो भइरहेछ
गलेर
गलेर बिजोक। कौशी,
हजुर
उहाँ चाहिँ हाम्रो ग्रुपको सबैभन्दा संस्कारी है।
संस्कारी म सबभन्दा नक्कली अलिक छिन्छु नि।
यहाँ चाहिँ ए औ गाइज, हामी चाहिँ फाइनली मन्दिर पुगिसक्यौँ है। अनि हामी चाहिँ यहीँनिर जान्छौँ भनेको हो, भाकल राखेको थियौँ।
पानी के छ यहाँ त? के हो? सानो पाथीहरू मन्दिर रहेछ यहाँ।
अनि यहाँनिर मन्दिरमा भन्दा पनि अब मन्दिरमा त भोलि पर्सि आउनु छ फेरि। अनि यहाँ माथि एउटा गुफा छ हो, त्यहाँ चाहिँ हामीले भाकल राखेको थियौँ वैशाख 1 गते जान्छौँ भनेर। अनि है
के थाहा अब के चलेका।
यहाँ चाहिँ अरू पनि हुनुहुँदो रहेछ पूजा गर्नेहरू।
यहाँदेखि उकालो पुगिन्छ। यहाँदेखि उकालो पुगिन्छ।
यहाँदेखि उकालो फुल मात्र चढाउँदै जानु हो नि।
फुल चढाउने होइन?
ओइ ल्याऊ सबैले फुल औ।
टिप्नु यो यति हुन्छ।
यहाँ उहाँहरूले चाहिँ फुल दिने कार्यक्रम हुँदैछ। गाइज मैले चाहिँ भ्लग बनाउँदै अब हिँड्दा नै लडेँ, ढोकी पनि सकेँ।
ला फुल सबै राख्दै त अनि
अलिअलि राख्ने हो नि त, माथि ठुलोमा मात्र पैसा र उयो चढाउने, त्यही फुल मात्र चढाउने हो आज चाहिँ।
सबै राख्दै।
अनि भगवान्लाई हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। लु आऊ त छिटो आऊ।
क्युआर चाहिँ फेरि तिम्रो राख्ला नि। गाह्रो पर्छ फेरि हामीलाई।
एकछिनै कहाँ पो ऊ माथि होइन, उयो माथि हो, यहाँबाट। ऊ माथि झ्याङ भएकोमा हो, हातले देखाउनु हुँदैन भन्दै। ल हामी चाहिँ हल्का बाहिर बाहिर ढोगेर चाहिँ फर्किसक्यौँ मन्दिरबाट। हामी चाहिँ मेन चाहिँ माथि गुफा भनेर जाने भनेर भाकल गरेको छौँ। यहाँ चाहिँ भोलि पर्सि फेरि पनि आउँछौँ।
कुहिरो
आउनु बहिनी, आऊ मलाई भेटाए, चुइगम दिन्छु, साँच्चै दिन्छु। यहाँ हो कस्तो राम्रो हेर न टनेलहरू। म त खै म त कहिले यो अलिअलि घाम लाग्दा अलिक राम्री राम्री हुन्छु, अलिक मौसम धुम्म पर्दा नराम्री नराम्री हुन्छु। के हो गाइज, होइन बहिनी?
राम्रै नै हुन्छ त।
साह्रै पो त हो। अब नेसनल यतिको तारिफ त हुनैपर्छ बहिनीबाट।
तारिफ हुनुपर्छ भन्नु न हौ, यतिको तारिफ
यहाँ चाहिँ उकालो उकालो छ। अब भरे फिर्किँदा चाहिँ हामी उता अर्कै बाटो आउँछौँ। बहिनीहरू चाहिँ माथि पुगिसक्यो।
हेलो गाइस,
अनि यस्तो ढुङ्गा अप्ठ्यारो पनि छ क्या यहाँ, तर केही छैन, हामी जसरी पनि पुग्ने हो, हात टेकी टेकी भए पनि।
आज लास्टै गलिन्छ।
औ हेर्नुहोस् कस्तो राम्रो है। उपरतिर मन्दिर छ, मन्दिर हुनुहुन्छ।
कस्तो दामी आएको।
अनि हामी पुग्नुपर्ने चाहिँ ऊ माथि हो। यहाँ कस्तो राम्रो छ है, यहाँ हेर्नु न तल उँधीसम्मसम्म छ।
गुराँसको फेदा मुनि
गाइज फेरि यहाँ चाहिँ अब यो सुकेटार उँधी चाहिँ अलिक मौसमहरू पनि प्राय एकैछिनमा चेन्ज हुन्छ नि त, कहिले धुम्म कहिले घाम लाग्ने कहिले जाडो हुने हो त्यस्तै हुन्छ। यहाँ चाहिँ अलिक मौसमले साथ दिएन हो हामीलाई। अनि हामी चाहिँ पुग्नु आँट्यौँ गुफा है। त्यति नै हो। अब गुफा पुगेपछि अब पस्नु सकिन्छ कि सकिँदैन। म चाहिँ साह्रै मोटी छु, अरू चाहिँ ठिकै हो, तर पनि म पस्छु, म जान्छु जसरी भए पनि।
त्यो फोन चाहिँ
ऊ तल बहिनीहरू चाहिँ ऊ तलै छ है, अझै तल तल फोटो खिच्दैछ।
गरिदिनु होला। अनि के भन्नु अनि त आउँदैन भन्नु। पान्द्रे पान्द्रे फाइनली हामी चाहिँ
तेर्सी जाँदा कहाँ पुगिन्छ? ए माथि नै पुगिन्छ, माथि
पर पुगिन्छ नि त्यो उयोमै नि उयो यस्तोमै
यस्तोमै
मतलब चलामै।
देख्नु सक्नुहुन्छ गाइज। हामी चाहिँ गुफा आइपुगिसक्यौँ। अब यत्रो सानो जो छ, जान सक्छौँ कि सक्दैनौँ है।
फुल पनि छ। टिक्नु भयो।
हात यता ढुन्दै
अक्षित पाक्यो यहाँ थोरै थोरै।
फोनको मेरो पनि उकालो छ रहेछ, अन्धेरो छ।
कस्तो है, बढाल्नु पर्ने हो मेन चाहिँ।
अनि कसले
है।
अन्तिममा
लु बत्ती बालौँ है सबैले। कोट चाहिँ फुकाल्नु। मलाई चाहिँ डर पनि लागेछ गाइज, अहिले आएर चाहिँ दुलो पनि सानो सानो देख्नु थालेँ।
सानो त छिर्नु भएको छैन, म गएको पहिला।
अँ सानो छ।
अँ यस्तै छ, यस्तै हो।
चप्पलको खोलौँ होला।
चप्पलहरू त खोलौँ हौ, जुत्ता खोलेरै जानु पर्छ।
अनि जुत्ता खोल्नु।
अगाडि भुवाहरूलाई छिर्नु लगायो गाइज, मलाई चाहिँ डर लाग्यो होइन।
आयौँ है भगवान्जी।
तपाईँ छिर्नु यहाँदेखि म
ल ओइ बहिनीहरू पछाडि
हेर्नु नि, उकालो पनि छ है, माथि तान्नुपर्छ।
आउनुभयो?
आउँदैछ।
म छिर्दिनँ होला वास्तवमै।
कस्तो छ हौ?
ठिकै छ, राम्रै छ।
पेन्ट टाइट छ।
देख्नुहुन्छ मलाई हेर्दै आउनु ल।
यहाँनिर छिर्दैछौँ, डर लागिरहेछ।
आयौँ है भगवान्जी।
कस्तो छ भुवारी?
कच्चा कुचुक छ फुपू।
सकिन्छ जानु?
आधी त सक्छौँ होला। कसो गरौँ?
कस्तो गरौँ हौ? डर लागेन?
आउनु त फुपू।
लु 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 जङ डर लाग्यो।
छिरो हेर्न भने
आउनु भयो?
अँ
कहाँ पुग्नु भयो?
भरे फर्केर बस्नु बिस्तारै
जाँदैछौँ, छिर्दैछौँ।
आउँदैन त।
हिँड्छ सानै
ओइ टर्च बाल है।
टर्च बालेर आउँ है।
सानै ला
लुगा त त्यस्तै हो, अब माथि जानु यसो यसो खोजेर।
आउनुभयो हो
जाम आउँ। तपाईँहरू यहाँ हुनुहुन्छ कि आउनु छैन होइन?
फुपू? आऊ। पहिलेको भन्दा पनि अटिन त, पहिले त आधी बाटो पुगेको थिएँ।
मोटी हुनुभयो होला।
यहाँसम्म पुगेँ फुपू। राम्रो दृश्य उहाँ
यता आउनु यता।
यहाँ भगवान्हरू हुँदो रहेछ। अब पहिल्यै मलाई चाहिँ पुरा डर लागिरहेछ, यस्तो यस्तो सानो सानो दुलोबाट चाहिँ निक्लिनुपर्छ।
फोटो हुन्छ।
डरले थर्र कामिरहेको छु म चाहिँ।
आउनु यहाँ कनेक्ट
चेपबाट हामी चाहिँ जाँदैछौँ, बिस्तारै जाउँ है बहिनी, अरू पर पुगिरहेछ। हामी चाहिँ यहाँ खुट्टा कामेर हैरान भयो।
पुतली कम्ती छैन।
हेर्नु न चमेरा पनि रहेछ भित्र है, कति मजा। ओइ मा
सपनामा पनि गयो।
खै चमेरा भाग्यो।
हामी चाहिँ
यस्तो हालतमा हिँड्दैछौँ।
यता देखाउ, मुनि देखाउ।
हेलो गाइस, हामी यस्तोमा छौँ होइन, यहाँनिर यस्तो गुफाभित्र हामी छिरिरहेको छौँ,
फुपू तपाईँ तल पुगेर मलाई देखाउनु है।
ल
निस्किन आँटेको छौँ हामी।
के त फुपू?
उयो म कसरी पाउनु चाहिँ यहाँनिर माथि निक्ल्यौँ, कस्तो खुसी लाग्यो।
पुतली दिदीहरू पनि आउँदै।
अनि अब अझै निक्लिनु चाहिँ बाँकी छ।
पुग्यो, निस्क्यो।
डरले गाइज एकछिन त मेरो त अझै पनि कामिरहेको छु।
ए ढुङ्गा ढोक्यो यहाँ।
अँ यहाँनिर बहिनी पनि लड्यो। ए गाइज अब चाहिँ यस्तोबाट अब यहाँदेखि माथि जानुपर्छ होइन। अझै पनि म चाहिँ थर्र चाहिँ कामिरहेको छु। बुहारी म अगाडि जान्छु न, डर त लाग्छ नि गाइज, चारैतिर ढुङ्गा छ, तर पनि हाम्रो भाकल थियो।
अर्को फोन दिदी
ल अब चाहिँ म निक्लिन्छु।
ल निस्क्यौँ है बल्ल बल्ल।
ओए कसरी आउनु अब पो लास्टमा त म
यहाँ
आउनु है।
अब चाहिँ निक्लिन्छौँ फाइनली।
यस्तो निस्किनुपर्छ है।
यता पनि यस्तो पुवालै छ, जता त्यतै निक्लिने पुवाल चाहिँ रहेछ। यस्तो छ डेन्जर त डेन्जर। गाइज यहाँ देख्नु सक्नुहुन्छ उयो के पो ऐसेलु पनि पाकेछ। ऐसेलु अहिले पाक्ने हो नि त, ऊ चुत्रो पनि फुल फुल्दै रहेछ।
फर्किनु
अब
भिडियो त हो।
ल औ यहाँ बस्छु, आया यहाँ बसौँ एकछिन। औ केटीहरू एकछिन,
चिसोमा चिसो न चिसो छ त नि।
छैन चिसो। अनि तपाईँहरूलाई चाहिँ अब यहाँनिर घुम्न आउनुहुन्छ भने आउनु है।
आउनु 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 आउनु।
म चाहिँ एकदम गलेको अवस्था,
एकदम गलेको अवस्थामा के गर्नु र भिडियो बनाउनु छोड्नुहुन्न।
भिडियो त बनाउनै पर्यो नि होइन। अनि देख्नु सक्नुहुन्छ कस्तो राम्रो छ नि। अब चाहिँ हामी चाहिँ यहाँबाट फिर्किसक्यौँ।
हामी फोटो सोटो गरेर लाग्यौँ।
फोटोसोटो अहिले चाहिँ अब घाम पनि लाग्यो है,
अब हामीलाई भोक पनि लाग्यो।
भोक त लागिहाल्छ नि अब 4 बजी उठेको मान्छे अहिले 8 बजिसक्यो।
अब खाजासाजा गरेर खाने हो। अनि त्यहाँदेखि फोटोसोटो खिच्ने एकछिन।
खाजासाजा लगेर खाने हो। अनि जाने हो घर फर्किने हो।
त्यहाँदेखि फेरि जाने हो।
आज त बैशाखीको। ल हामी चाहिँ अब हलु छिटो आऊ है।
हामी चाहिँ लाग्यौँ। फेरि आउँछु दिनँ म यसमा। गाई हेर्नुहोस्, चस्माले कस्तो देख्यो
मेरो यो एन्टिना त कहाँ गयो गयो, यसको पोजिसनै बिग्रियो।
सक्नुहुन्छ।
उहिलेका बाउ बाजे ऋषि मुनि। आऊ लु छिटो गीत गाउनु।
गीत पो गाउनु अरे।
कता हिँडेको कता हिँडेको एलिसा बहिनी बिजुली बालेर
यो बाटो हेर्दा त भोकै लाग्यो।
हट भएर
पट भएर ए हेरी भएर हेरेको हेरै केटो हेरेको हेरे।
क्युटी भए ब्युटी भएर हामी क्युटी भएर केटो हेरेको हेरे।
तर हामीलाई हेर्ने चाहिँ कोही छैन है गाइस, नहेरोस् पनि।
तपाईँहरूलाई ज्ञान नमाया भनेको नि तपाईँहरू नआउने भने सल्लाहमा फोटो खिच्ने अरे। नअम भनेको मान्नु नै भएन,
पानी पर्यो असिना झर्यो गाईको दुध सबैलाई मन पर्यो।
यहाँ हेर्नुहोस् कस्तो राम्रो ठाउँ देखिरहेछ नि। यो दिदी बहिनी चाहिँ पछाडि आऊ है, मलाई भेट। साह्रो भोक लागेको छ, ऐसेलु टिपी खाँदैछ। अहिले चाहिँ ऐसेलुको सिजन पनि हो, अलिअलि रहेछ। ऊ चाहिँ रक स्टारले बसिरहेछ यहाँनिर। अनि गाउन त
आउँदैन। अहिले फेरि तपाईँको के भन्छ युट्युबमा नि उयोहरू फेरि भएको छ होला।
हामी दुईजना चाहिँ अगाडि अगाडि छौँ, अरू चाहिँ पछाडि छ।
यहीँ त हुन्थ्यो त यिनीहरूलाई अगाडि गर नि।
हो अब हामीले त्यहाँनिर गरेर अन्त बाटो छैन।
ए तर छैन बाँडिरहेको रहेछ।
ए
ए छ त नि
उहाँनिर बाटो थियो रहेछ नि अघि सल्लाह जाने
यसो भन्नु मान्छेहरूमा नि
भन्दिनँ नि। फाइनली भेटियो, के भेटियो भने ऐसेलु भेटियो गाइस।
हराएको साथी भेटियो। कहाँ पुग्छ?
अहिले उता तल जाँदा चाहिँ टन्नै खानु पाइन्छ ऐसेलु है। देख्नु सक्नुहुन्छ ऐसेलु खानु हुने भने आउनुला ताप्लेजुङ। भेरी यम्मी, अमिलो अमिलो। बोटैमा खाइदिएको ल, खा ल गाइस। अनि बाटो तर हामी चाहिँ माथि गयौँ क्या। ल है केटीहरू पछाडि बस, दुइटा बाइक छ, एउटा भुवारीले कुदाइहाल्छ, एउटा म कुदाउँछु, स्कुटी चाहिँ म कुदाउँछु। हौ अब आउनु है पछाडि सबैजना। चाबी चाहिँ लगेर गयो। ए ल ल अब आऊ पछाडि बस एकजना, ए दुईजना यता बस, भुवारीले उहाँ कुदाउँछ।
भयो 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 भयो।
ल ल जाउँ गुटुङ डुङ, लु जाउँ है पछाडि आऊ। समात्यो मलाई, तर समात है लु यस्तो। अनि स्कुटी कुदाउँदा पनि स्या स्या हुन्छ त।
हल्ला गाडी
यहाँ छ चुडेल चाहिँ, यता छ भूत, ओ भूत, यता फर्किनु भयो। ए भूत त्यस्तो गर्छ, चुडेल चुडेल किचकन्डी। यिनीहरू चाहिँ परीहरू है।
यसो गरेर पऱ्यो भने त
ऊ पनि पहिला परी नै थियो अरे, तर उसको अकालमै मृत्यु भएर किचकन्डी भएको अरे।
अहिले चाहिँ अहिले चाहिँ
अनि उहाँ चाहिँ रक्सी खानु नपाएर भूत भएको अरे।
अघि बोकेर आउनु पर्ने।
गाइज अनि हामी चाहिँ यहाँनिर गुम्बा पनि निक्ल्यौँ होइन, यो भोटे गुम्बा है।
मैले पनि गरिदिन्छ नि खै।
जस यो चाहिँ माने होला केहरू होला।
श्री के हो यो? सागादेश
तमुलोसा 2081 पाउन मसँग यी देख्नुहुन्छ।
शुभकामना व्यक्त गर्न चाहन्छु।
यति सर घुमेर मात्रै जाउँ ल।
ल
यहाँ ठुलो माने पनि रहेछ। अब अझै गुरु तल गुरुङ गुम्बामा, तर भोटे गुम्बा त तल छ नि है, यो चाहिँ यताको होला नि।
भरे भिडियो बनाउनु हो छ भोलि गुमै हो नि।
भोटे त भोटे गुम्बै हो है। यहाँ देख्नु सक्नुहुन्छ कत्रो ठुलो माने छ।
बन्दीपुर चौला ओम माने पेमे हो बज्र गुरु पेमे
मानेमा गर। यहाँ त प्योर भोटे हुनुहुन्छ है। होइन,
यसरी घुम्दा हुन्छ। यो फोटो त यहाँ यो त यहाँ रहेछ त होइन? खै त होइन, बजार
हामी चाहिँ यहाँनिर सुकेटार पुग्यो, बजार पुग्यौँ। अनि कहाँ खाजा खानु?
जाँदा हुन्छ।
फुपू, भरे त यो ओह्रालो होला नि।
भरे त ओह्रालो गुतुङ गुतुङ एकैछिनमा 30 मिनट पनि लाग्दैन है। हो साँच्चै भनेको 30 मिनट लाग्दैन त ओह्रालो त।
लाग्दैन।
म त एक्लै हिँडेँ भने पनि 1 घन्टामा त तलबाट आइपुग्छु त हाम्रोबाट।
उयो ठुलो गाडीले 20-20 रुपियाँमा लान त जानुहुन्छ।
म जाँदिनँ है गाडीमा चाहिँ, तपाईँहरू आफै जानु। म खाजा चाहिँ
के खाने?
चाट
टाउको दुख्यो कस्तो। के गरेन अहिलेसम्म?
अब हामी चाहिँ यहाँनिर उयहाँनिर खाजा भनौँ, यहीँनिर खाउँ न। खाजा के के पाउँछ सोध त।
के पाइन्छ त्यहाँदेखि पठाउ गर्दैछ भने बाइकमा
पठाउ
पठाउ पाउँछ त।
बाइक पनि।
को नि त्यहाँ कहिले ल्याएर टाँसेछ मलाई थाहै थिएन।
गढी डाँडा हाङदेवा काबेली गोबान सम्म छिटो
ए उयोहरू के केहरू होला, के के खाजा पाउँछ आन्टी?
हामीलाई सम्झाउनुहोस्।
खाजा अहिले त छैन, के खाने अब?
चौचौ पकाउनु लगाऊँ।
हुन्छ, चाउचाउ त बन्छ, सुकुटी अन्डा।
के खाने?
तपाईँहरू खाने अन्डा चाउचाउ
सुकुटी अन्डा त खाँदैनौँ, अन्डा खान्छ बुहारीले, अन्डा र रक्सी खानु। रक्सीहरू पाउँछ यहाँनिर?
पाउँछ।
भित्र बस्नु। आहा कस्तो राम्रो ठाउँ, यता भित्र बसौँ ल। हामी चाहिँ यहाँनिर बसेको।
चार्जरै छैन फेरि होइन, चार्जर नि।
ए अन्त चार्जर त छैन अन्त भनेको लु बस है।
ए कति राम्रो देखेको मलाई।
ल अब चाहिँ गाई चाहिँ हामी खाजा खान्छौँ, अनि त्यसपछि फेरि जान्छौँ। तपाईँहरू छौँ।
अन्त नि सहीको दिनु
खाने हो भने चिया पनि पकाइराखेको छु।
चिया चाहिँ फ्रीमा?
चिया चाहिँ फ्रीमा?
चिया त नखाने हामी त, दिन्न।
किन
झोला त प्लास्टिक त दिनु पऱ्यो नि तपाईँहरूले। अब रोटी किनेपछि रोटी पनि किनिसक्यो।
फाइनली हामी रोटी पनि किनिसक्यौँ।
यत्रो यत्रो छ है रोटी चाहिँ, छिटो
कौसी र है लौ
म त खान्न, आधा आधा खाऊ त। होइन त्यो सबै लुकाउ खाँदैन उनीहरूले पनि धेरै। यो आधा आधा खाऊ, खाने भने फेरि खाऊ। म त खाँदिनँ, चिल्लो छ।
फुपू नखानु नि।
चिल्लो नै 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 नो बहिनी, अलि मलाई ग्यास्ट्रिक हुन्छ।
यति खानु न।
कति टेस्टी छ नि।
तल
औ देख्नु सक्नुहुन्छ, अघि बिहानै हामी हिँडेको बाटो चाहिँ यही हो। कस्तो राम्रो भएको छ अहिले चाहिँ झन् मौसम उयो गरेर। यहाँ सबै रोटी खाँदै हिँड्दैछ, मलाई चाहिँ ग्यास्ट्रिक हुन्छ र खाइनँ। औ है लु छिटो छिटो। तिमी नहुँदा जिउँदो लास हुन्छु म।
ल खाएँ ल है,
रोटी पनि थाल थाल जस्तो।
रोटी खाए ल, सेल रोटी खाए ल भन न। जाउँ हामी चाहिँ यहाँनिर गुरुङ गुम्बा पुग्यौँ। अनि यहाँ पनि यस्तै गरी ठुलो माने छ। अनि लु जाउँ है, लेट भइसक्यो। अनि नजानु ओह्रालो, अन्त अब झन् गर्मी हुन्छ क्या। यी तपाईँहरूले यहाँदेखि देख्नु सक्नुहुन्छ सबै बजारहरू चाहिँ। अब हामी चाहिँ यहाँदेखि 15 मिनटमा पुग्छौँ होला। एकदम गर्मी भयो। कहाँ हो तपाईँले छुट्याउनु भएन घर कहाँ हो भनेर?
कुन्नुलु
म त लाल टमाटर हो गए हुँ मैं।
अस्तिदेखि नबुझेको कि कसले पो होइन, काठमाडौँ ल्याएर छोडेको के भनेको जस्तै बिहिबारे नै कुन्नु कुन्नु
भोलिदेखि? अनि उ यता हो नि त, उ यहाँ तल तपाईँहरूकोदेखि अलिक यता उहाँनिर फर्निचर छेउ उहाँनिर ठुलो घर भएन? अहिले ती पनि छुट्याउँदैन लु मरे है। कहाँ उता नहेर्नु न, हाम्रो त उयहीँ त हो नि, उहाँनिर हेर्नु न।
उता चाहिँ के हो?
अनि उता त उता वीरेन्द्र चोक उता भइगयो नि, उहाँदेखि उता पराजुली चोक, उहाँ अदालत छ, अदालतदेखि माथि हाम्रो भयो। आफ्नै घर पनि छुट्याउँदैन यो बुहारी नानीले।
ए हाई ए हाई
गाइज बहिनीहरू चाहिँ तल पुगिसक्यो है, ओह्रालो ओह्रालो। म चाहिँ यहाँबाट हिँड्यो भने फर्सी गुड साँच्चै भनेको त्यो डल्लो चिजहरू भाँडाहरू गुल्टिन्छ नि, त्यसरी नै गुल्टेर जान्छु क्या म यहाँबाट गुल्ट्यो भने चाहिँ। अनि
ओए झट्टै लड्नु भयो।
कहाँ अब गयो नि यहाँ तलतिर पार्टीमा बसिरहेको छ, हावा आइरहेको छ सिर्र। वाउ, बिस्तारै आउने हरि नानी लड्नुहुन्छ र भदैले।
लड्यो भने खुट्टी जान्छ, खुट्टिँदा त हुन्थ्यो, फेरि निधार ठोक्किन्छ।
अनि यिनीहरू चाहिँ यहाँनिर गलेर बसिरहेको रहेछ नि। दर्शन सलामा बहिनी, दर्शन कौशिला आन्टी।
हजुर सिस्टर भन्नुहोस्, के सेवा गरौँ? गलेर
लु अब चाहिँ ढिलो नगरी जाउँ है बहिनीहरू।
तपाईँ नै लेट आउनुहोस् भने त बस्दै पर्खिँदै गर्दा अल्छी लाग्छ।
लु लु जाउँ।
लु अगाडि हिँड्नु त तपाईँ, तर पुग्नु अनि आउँछु।
ल गाइज, हामी चाहिँ यहाँनिर गुम्बा पुग्यौँ। मलाई चाहिँ तिर्खा लागेर एकदमै यहाँनिर अफ गरमले तिर्खा लागेर छिटो खोल न। अब मैले चाहिँ खाएँ ल। छिटो
खाइसकेको छु।
साह्रो पार्यो नि त मलाई। कति धेरै सुगर हुन्छ क्या यहाँ, स्प्राइटमा एकदम गुलियो लाग्छ।
तिर्खा लाग्दा त यही।
गर म त तिर्खा त्यस्तो पानी खानु भन्दा पनि हिजो त्यो कस्तो उयो भएर रेड बुल एउटा खाएको थिएँ, गुलियो नि।
यस।
अनि फाइनली हामी चाहिँ घर पुग्न आँट्यौँ है। आजको भ्लग चाहिँ यति यति नै होला सायद। अनि